कुराले, सम्पत्ति बाँडेका कुराले, त्यो शरीर जलाउनलाई दिएका कुराले चाहिँ कुनै पनि अर्थ दिँदैन, कुनै पनि फाइदा हुँदैन, मलाई कुनै पनि लाभ हुँदैन। भन्न खोजेको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पवित्र आत्माको फल जो प्रेम, हामी गलाती 5:22 पदमा हामी हेर्दाखेरि पाउँछौँ। प्रेम पनि एक पवित्र आत्माको फलभित्र पर्ने कुरा, अनि यो हुन चाहिँ एकदमै आवश्यक छ। हामीसँग वरदान होला, विभिन्न किसिमको वरदान होला, त्यो वरदान चाहिँ परमेश्वरले दिनुभएको होला, तर प्रेम रहितको वरदानको चाहिँ वरदान छ भने चाहिँ मलाई कुनै फाइदा हुँदैन, कुनै त्यो चाहिँ व्यर्थ हुन्छ, म केही होइन भनेर चाहिँ यहाँनिर पावलले यो शिक्षाहरू दिइरहेका छन्। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाह गर्दैन, नसेखी गर्छ। अब प्रेमले भरिएको मान्छे कस्तो हुन्छ त, अथवा प्रेमले भरिएको मानिसमा चाहिँ कस्तो खालको चाहिँ चरित्र हुन्छ भन्दा सहनशील हुन्छ, एउटा धैर्य धारण गर्ने शक्ति हुन्छ। प्रेमले भरिपूर्ण भएको मान्छे, प्रेमले भरिएको मान्छे, त्यति मात्र नभएर चाहिँ प्रेमले भरिएको मान्छे चाहिँ, परमेश्वरबाटको प्रेमले भरिएको मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ दयालु हुन्छ, अरूलाई दया देखाउने, अरूमाथि दया गर्ने, भलाइको काम गर्ने। अनि अर्को कुरा यहाँ लेखिएको छ, प्रेमले भरिएको मान्छे सहनशील हुन्छ अनि दयालु हुन्छ, अरूप्रति दया देखाउने, दयाका कुराहरू गर्ने, भलाइका कुराहरू गर्ने। अनि अर्को कुरा तलतिर लेखेको छ, प्रेमले डाह गर्दैन। अब प्रेमले भरिएको मान्छेले डाह कहिले पनि गर्दैन, अर्काको ईर्ष्या गर्दैन, अर्काको रिस, अर्काको कुरामा, अर्काको भएका, अर्काको भलाइ भइरहेको छ भने अर्काको खुसीमा, अर्काको सम्पत्तिमा, अर्काको अरू मानिसको भएको उन्नतिमा, प्रगतिमा, हरेक उसको राम्रो सुखमा, खुसियालीमा, त्यो कुरामा चाहिँ प्रेमले भरिएको मान्छे चाहिँ डाह गर्दैन, ईर्ष्या गर्दैन, अर्काको देखेर आरिस गर्दैन। ऊ त्यतिखेर चाहिँ प्रेमले भरिएको मान्छे चाहिँ त्यो देखेर अरूको उन्नति, प्रगति, भलाइ भएको देख्दा एकदमै आनन्दित हुन्छ, प्रसन्न हुन्छ, न सेखी गर्छ, न त उसले एउटा घमण्ड देखाउँछ आफ्नोपनमा, म यस्तो उस्तो। प्रेमले भरिएको मानिसमा चाहिँ यस्तो खालको गुण हुन्छ कि उसले घमण्ड पनि देखाउँदैन, आफ्नो म यस्तो त्यस्तो भनेर एउटा बोस्टिङका कुराहरू पनि, बोस्ट गर्ने कुराहरू पनि देखाउँदैन, घमण्ड गर्ने कुराहरू पनि देखाउँदैन, आफ्नो भएको आफ्नो थोकहरूमा पनि त्यो घमण्डको कुराहरू देखाउँदैन। प्रेमले भरिएको मान्छे चाहिँ सहनशील हुन्छ, डाह नगर्ने हुन्छ, अरूको कुरामा, अरूको भलाइमा, अरूको सुखमा, अर्कोको खुसियालीमा पनि ऊ पनि प्रसन्न हुने, ऊ पनि आनन्द हुने, नम्र हुने कुराहरू उसले गर्दछ, नम्र हुने, नम्रता देखाउँदछ। प्रेम हड्डी हुँदैन, न ढिट हुन्छ। प्रेमले भरिएको मान्छे एकदमै शिष्ट हुन्छ, सुशील हुन्छ, असल व्यवहार गर्ने, भद्र व्यवहार गर्ने हुँदछ अरू मानिसप्रति। एकदमै उसको व्यवहार, प्रेमले भरिएको मान्छे चाहिँ मानिस चाहिँ कस्तो हुँदछ भन्दाखेरि एकदमै उसको आचरण, सबै कुरा व्यवहारहरू चाहिँ एकदमै असल हुँदछ, एकदमै सुहाउँदो, मनपर्दो अनि सुशील खालको, शिष्ट, एकदमै भद्र व्यवहार भएको हुँदछ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। अब प्रेमले भरिएको मान्छेले जिद्दीपन कहिले पनि गर्दैन। आफ्नै मात्रै होस्, आफ्नै कुरा मात्रै हुनुपर्छ, मैले भनेको कुरा मात्रै हुनुपर्छ, मेरै मात्रै सही हो भन्ने कुरातिर प्रेमले भरिएको मान्छे जाँदैन। अर्काको भलाइको लागि प्रेमले भरिएको मान्छे अर्काको भलाइको लागि उसले हेर्दछ। अनि यहाँ अर्को लेखिएको छ, झर्को मान्दैन, अनि उसले कहिले पनि झिझो मान्दैन। अरूप्रति झर्को मान्ने कुराहरू, झिझो मान्ने कुराहरू, कस्तो दिक्क लाग्दो, मलाई दिक्क लाग्यो, मलाई झर्को लाग्यो यो कुराले गर्दाखेरि भनेर कहिले पनि अरूप्रति प्रेमले भरिएको मान्छेले अथवा पवित्र आत्माको फल जो प्रेमले भरिएको मान्छेले कहिले पनि भन्दैन र खराबीको हिसाब राख्दैन। अर्को कुरा, अरूले आफ्नो विरुद्धमा, प्रेमले भरिएको मानिसको विरुद्धमा चाहिँ कसैले एउटा विरोध गर्यो, कसैले दुःख दियो, खराब काम गर्यो, निन्दा गर्यो, गिल्ला गर्यो, बदनामीको काम गर्यो भनेदेखि त्यो कुराको पनि, त्यो खराबीपनको पनि प्रेमले भरिएको मानिसले चाहिँ हिसाब राख्दैन। मलाई यसो गर्यो, मलाई फल्नाले यसो गर्यो, नराम्रो गर्यो, मलाई खराबी गर्यो, मेरो विरोध गर्यो, मेरो निन्दा गर्यो, मेरो बेइज्जत गर्यो भनेर चाहिँ कहिले पनि त्यो कुराको चाहिँ सम्झना, याद अथवा हिसाब राख्दैन, त्यो कुरालाई उसले गर्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। अब प्रेमले भरिएको मानिसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ खराबी कुनै पनि नराम्रो काम, खराब कामतिर चाहिँ ऊ प्रसन्न हुँदैन, खुसी हुँदैन, त्यसलाई ठिक मान्दैन, तर ठिक कुरामा रमाउँछ। तर कस्तो कुरामा प्रेमले भरिएको मानिस चाहिँ रमाउँछ भन्दाखेरि जुन कुरा ठिक हो, जुन कुरा असल हो, जुन कुरा सत्य हो, त्यो कुरामा मात्र प्रेमले भरिएको मान्छे चाहिँ रमाउँछ भनेर पावलले चाहिँ कोरिन्थीको मण्डलीका मानिसहरूलाई चाहिँ यो शिक्षाहरू दिइरहेको छ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ। अब अर्को प्रेमले भरिएको मान्छेको चाहिँ हेर्दाखेरि यहाँनिर अर्को कुरा पनि पाउँछौँ कि प्रेमले सबै कुरा सहन्छ। ऊमा प्रेमले भरिएको मानिसमा चाहिँ एउटा सहने शक्ति, अर्काले खराबी गर्दाखेरि पनि सहने शक्ति ऊमा हुँदछ। यदि अर्काले खराबै काम गरेको छ भने अर्काको कमी कमजोरीलाई पनि उसले एक्सपोज नगरिदिने, एउटा प्रेमले जित्ने खालको, कमी कमजोरी हुँदाखेरि पनि प्रेमले ढाकछोप गरेर चाहिँ प्रेमले जित्ने खालको चाहिँ त्यो सहनशीलता चाहिँ प्रेमले भरेको मानिसमा हुँदछ भनेर चाहिँ पावलले यहाँ भनिरहेका छन्। सबै कुराको पत्यार गर्छ। अब सबै कुरामा चाहिँ उसले के गर्दछ? अब ट्रस्ट गर्छ अथवा विश्वास गर्दछ, पत्यारो पत्याउँदछ, अनि सबै कुरामा आशा राख्छ। अनि उसले असल कुराहरूमा, सबै कुराहरूमा चाहिँ उसले कस्तो खालको आशा राख्दछ भन्दाखेरि चाहिँ भलाइमा, राम्रो राम्रो सबै कुराहरूमा चाहिँ उसले आशा राख्दछ। उसको आशा चाहिँ यस्तो हुँदछ, प्रेमले भरिएको मान्छेकोमा चाहिँ खराबीको आशा हुँदैन, तर सबै कुरामा एकदमै असल खालको आशा राखेको हुन्छ भनेर चाहिँ यहाँनिर लेखिएको छ। सबै कुरामा स्थिर रहन्छ। अब स्थिर रहने कुरा पनि छ। अब कहिले आशा राख्ने, कहिले नराख्ने, कहिले विश्वास राख्ने, त्यो कुरामा त्यस्तोमा उतिर जाँदैन, तर एकदमै स्थिर रहने, आफ्नै जुन कुरा, जुन आशा छ, जुन कुरामा आशा राखेको छ, जुन कुरामा उसले पत्यार गरेको छ, विश्वास राखेको छ, एकदमै स्थिर रहिरहने कुरातिर चाहिँ लाग्दछ भनेर चाहिँ रहन्छ भनेर चाहिँ यहाँ भनिरहेको छ। र प्रेमको कहिले अन्त्य हुँदैन। अगमवाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछन्। अब यहाँनिर हुनसक्छ हामीले यहाँनिर कोरिन्थीको मण्डलीका त्यहाँका मानिसहरू चाहिँ कस्ता थिए भन्दाखेरि चाहिँ यहाँनिर कोरिन्थीको पुस्तक हामी 3तिर, यो पहिलो कोरिन्थी को च्याप्टर 3तिर हामीले गएर हेर्दाखेरि चाहिँ यहाँनिर लेखिएको छ कि आत्मिक जनहरूसँग भनेर चाहिँ त्यहाँ लेखिएको छ। बात गरे झैँ मैले गर्न सकिनँ, बोले झैँ मैले बोल्न सकिनँ, तर एउटा सांसारिक मानिस अथवा ख्रिस्टमा बालकसँग चाहिँ दुधे बालकसँग बोले झैँ चाहिँ मैले बोले भनेर चाहिँ बोल्न सकेँ भनेर चाहिँ यहाँ पावलले लेखेका छन्। यहाँनिर हामीले हेर्दाखेरि उनीहरूमा दान वरदानले भरिए तापनि, कोरिन्थीको मण्डलीका मानिसहरूलाई वरदानले भरिए तापनि जुन उनीहरूमा एउटा आत्मिकी परिपक्वता हुनुपर्थ्यो त्यो नभएको कुरा हामी बुझ्दछौँ। त्यो नभएको कारणले गर्दाखेरि एउटा आत्मिक वरदान, पवित्र आत्माको वरदानले भरे तापनि, अन्य भाषामा उनीहरूले बोले तापनि, ज्ञानका रहस्यका कुराहरू खोल्ने ज्ञान भए तापनि, विश्वासको उनीहरूमा वरदान भए तापनि, तर उनीहरूमा चाहिँ एउटा सांसारिक चाल चलनमै चलिरहेको एउटा दुधे बालक, यीशु ख्रीष्टमा चाहिँ दुधे बालक जस्तै भइरहेको कुरा चाहिँ यहाँनिर भइरहेको। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ पावलले चाहिँ उनीहरूलाई यो शिक्षा दिएर चाहिँ सम्झाउनु परेको भन्ने कुरा हामीले यो हेर्दाखेरि हामीले यहाँ बुझिरहेका छौँ। प्रेमको कहिले अन्त्य हुँदैन, अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। ती वरदानहरू, पवित्र आत्माको वरदानहरू, अगमबाणीहरू अनि अन्य भाषाहरू बन्द हुनेछन्, ज्ञान रहस्यका कुरा खोल्ने ज्ञानहरू चाहिँ टली जानेछन्, ती अन्त्य हुनेछन्। तर प्रेम चाहिँ कहिले पनि अन्त्य हुने छैन, प्रेम कहिले पनि नष्ट भएर जाने छैन, प्रेम चाहिँ रहिरहनेछ। वरदानहरू अन्त्य भएर गए तापनि, बितेर गए पनि, बन्द भए तापनि, टलेर गए तापनि, तर प्रेम चाहिँ रहिरहनेछ भनेर चाहिँ प्रेमको चाहिँ कहिले पनि अन्त्य हुँदैन, अन्त्य छैन भनेर चाहिँ यहाँ पावलले त्यो शिक्षाहरू दिइरहेका छन्। र हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। हाम्रो ज्ञानहरू हामी बोलेको चाहिँ अगमबाणीहरू चाहिँ त्यो सबै सिद्धता छैन, तर यस्तो खालको समय आउनेछ अथवा स्वर्गमा चाहिँ यस्तो हुनेछ कि ती सबै सिद्धता हुनेछ भनेर चाहिँ यहाँनिर पावलले यहाँ लेखेका छन्। जब म बालक थिएँ तब बालक जस्तो बोल्थेँ, बालकले जस्तै विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ। तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अब यहाँनिर पावलले चाहिँ कोरिन्थीको मण्डलीका मानिसहरूलाई चाहिँ के भनेर चाहिँ यहाँ शिक्षा दिँदैछन्, सम्झाउँदैछन् भन्दाखेरि विशेष उनीहरूको व्यवहारको कारण त्यो मण्डलीमा चाहिँ एउटा परिपक्वता विश्वासमा, एउटा आत्मामा चाहिँ एउटा परिपक्व सांसारिक उनीहरूमा वरदानै भए तापनि तर एउटा सांसारिक चालचलनमा भएको कारण, आत्मिक परिपक्वतिर नबढेको कारण चाहिँ एउटा यहाँनिर पावलले भनिरहेका छन्, जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तै विचार गर्थे। एउटा उनीहरूको उसको सोच विचारमा म पनि पहिला त्यस्तै नै थिएँ, एउटा सांसारिक चालचलनमा त्यस्तै मेरो सोच्ने तरिका, बालकले जस्तै चाहिँ बोल्ने तरिका, सोच्ने तरिका, एउटा तर्क गर्ने तरिका मेरो त्यस्तै थियो भनेर चाहिँ त्यस्तै गर्ने गर्थेँ भनेर चाहिँ यहाँ पावलले भन्दैछन्। तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ। अब यो सांसारिक जीवनमा चाहिँ त्यस्तो छ। हामी यो कुराहरूलाई एउटा बालकले जस्तो गरेर हामी हेर्छौँ, बालकको चालचलनमा हामी चल्छौँ, बालकको जस्तै एउटा चल्छौँ भनेदेखि, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। यो स्वर्गको कुरा जब स्वर्गमा चाहिँ कस्तो हुनेछ त्यो समय आउनेछ, त्यतिखेर चाहिँ यो सबै कुरा चाहिँ एउटा अहिलेको समयमा यो कुराहरू हामी सबै छर्लङ्गसँग देख्दैनौँ, एउटा विश्वासमा चलेका छौँ, विश्वासको आधारमा हामी चलेका छौँ, छर्लङ्ग हामी देख्दैनौँ। तर त्यति बेला चाहिँ यी सबै कुराहरू चाहिँ छर्लङ्ग चाहिँ हुनेछ अनि यो सबै कुरा चाहिँ त्यतिखेर देखिनेछ भनेर चाहिँ यहाँनिर भनेका छन्। त्यस बेला चाहिँ पुरै बुझ्नेछु जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। अब यहाँनिर तीनटा कुरा दिएको छ, विश्वास, आशा, प्रेम, यी तिनै रहन्छन्, तिनैवटा रहन्छन्, विश्वास पनि, आशा पनि, प्रेम पनि रहन्छ। तर यी तीनवटा मध्येमा चाहिँ सर्वोत्तम चाहिँ कुन चाहिँ हो भन्दा प्रेम नै हो भनेर चाहिँ पावलले यहाँनिर कोरिन्थीको मण्डलीका मानिसहरूलाई यहाँ बताइरहेका छन्। यी तिनटामा सबभन्दा सर्वोत्तम चाहिँ कुन हो? प्रेम नै हो। र हामीमा चाहिँ प्रेम हुनुपर्छ। वरदान, प्रेम रहितको वरदान भए तापनि हामी के होइन, त्यो व्यर्थ हो, बेकामको हुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीमा जो पवित्र आत्माको फल, जो प्रेम हुनु चाहिँ एकदमै महत्त्वपूर्ण हो, एकदमै त्यो चाहिँ आवश्यक हुन्छ। किनभने जो पवित्र आत्माको फल, जो प्रेम चाहिँ त्यसको अन्त्य कहिले पनि हुँदैन, त्यो चाहिँ रहिरहन्छ। तर वरदानहरू चाहिँ ती टलेर जानेछन्, अन्त्य भएर जानेछ, नष्ट भएर जानेछ। तर यो प्रेम भन्ने कुरो चाहिँ हामीमा हुनुपर्दछ। यो हुन चाहिँ एकदमै आवश्यक छ। एउटा परिपक्व हुनको लागि, आत्मिक परिपक्वता हुनको लागि चाहिँ हामीलाई वरदान भन्दा चाहिँ फलको एकदमै आवश्यक छ भन्ने कुरालाई चाहिँ पावलले बुझाइरहेका छन् कोरिन्थीको मण्डलीका मानिसहरूलाई। आज हामीले यहाँबाट बुझ्नुपर्ने कुरा यही छ कि हामीमा एकदमै एउटा आत्मिकी परिपक्वतातिर चाहिँ ढल्किनको लागि, आत्मिकी परिपक्वतातिर अघि बढ्नको लागि चाहिँ हामीमा एकदमै पवित्र आत्माको फल जो प्रेम अघि आएको छ, हामीले पढेका छौँ। प्रेम चाहिँ सहनशील हुन्छ, आफ्नो कुरामा जिद्दी गर्दैन, प्रेमले चाहिँ ढिट गर्दैन, हड्डी हुँदैन भनेर चाहिँ हामीले प्रेमले सहन्छ भन्ने कुराहरू हामीले सिकिराखेका यी सबै पवित्र आत्माको फलमा पर्दछ। अनि हामीमा चाहिँ आज हाम्रो आजको यो जुन पहिलो कोरिन्थी 13 अध्यायलाई हेर्दाखेरि चाहिँ हामीमा महत्त्वपूर्ण कुरो चाहिँ के छ, हामीले महत्त्वपूर्ण दिनुपर्ने हाम्रो जीवनमा परिपक्वतिर, आत्मिकी परिपक्वतातिर अघि बढ्नको लागि चाहिँ हामीमा प्रेम भन्ने कुरा, जो पवित्र आत्माको फल प्रेम भन्ने कुरालाई चाहिँ एकदमै यो कुरालाई चाहिँ हामी भरेर चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले सिकिरहेका थियौँ। हामीमा अगमबाणी बोल्ने त्यो वरदान भए तापनि, अन्य भाषा बोल्ने वरदान भए तापनि, विश्वास गर्ने त्यो वरदान भए तापनि, रहस्यका ज्ञान खोल्ने त्यो वरदान भए तापनि प्रेम छैन भने कुनै लाभ छैन, म केही होइन, कुनै फाइदा छैन, त्यो हामी बेकामको हुँदछौँ। तर हामीमा प्रेम हुनु चाहिँ एकदमै आवश्यक छ। वरदान साथसाथै कि प्रेम हुनु चाहिँ एकदमै आवश्यक छ। अनि आत्मिकी वरदानले होइन, तर मान्छेलाई एउटा परिपक्वतातिर लाने चाहिँ आत्मिकी फल हो, एउटा प्रेम हो, आत्मिकी फल। त्यसले चाहिँ हामीलाई आत्मिकी जीवनमा परिपक्वतिर अघि बढाउँदछ भन्ने कुरालाई चाहिँ आजको हामीले यो आजको पाठबाट अथवा आजको अध्यायबाट चाहिँ हामीले सिकिरहेका थियौँ। अनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीमा प्रेम चाहिँ हुनुपर्दछ। परमेश्वरबाट आएको त्यो प्रेम चाहिँ हुनुपर्दछ। अनि वरदान चाहिँ एउटा परमेश्वरले दिने, उहाँको इच्छा अनुसार दिने, मानिसहरूलाई उहाँको इच्छा अनुसार दिने मात्र हो। तर महत्त्वपूर्ण कुरो चाहिँ पवित्र आत्माको फल जो प्रेम, प्रेम चाहिँ एकदमै हामीमा हुनुपर्दछ, यो हुनुमा आवश्यक छ भन्ने कुरालाई चाहिँ हामीले आज सिकेका छौँ। हुन्छ, म आजको यो बाइबल स्टडीलाई म यहीँ राख्न चाहन्छु। अनि यो समय फेरि पनि आजको सञ्चालिका छोरीलाई म दिन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।
बोल्नुहुने वक्ता पास्टरनी आमालाई पनि धेरै धन्यवाद। हामीलाई बाइबल अध्ययन गरेर गइसक्नु भएको छ। उहाँलाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। हुन्छ।
तीनजना पास्टरहरू प्रभुले उठाइसक्नु भएको छ। हाम्रो वरिष्ठ पास्टर, नेपाली जगतका, नेपाली इसाई जगतका वरिष्ठ पास्टर रोबर्ट कार्थकज्यू, अनि तिमोथी राई, अनि त्यसपछि पास्टर रोबर्ट कार्थकै उहाँकै आफ्नै छोरा सामुएल कार्थक पनि हिजो बेलुका नेपाली समय अनुसार बेलुकाको 8 बजे प्रभुमा उठ्नुभयो भन्ने हामीले समाचारतिर उहाँको श्रद्धाञ्जली दिएको कुराहरू हामीले हेरिरहेका छौँ फोटोहरूमा। अनि अरू कतिजना पास्टर अगुवाहरू चाहिँ सूचनामा आउनु भएको छैन, कति को को बिरामी हुनुहुन्छ भनेर कति अब थाहा पनि छैन, कति सूचनामा आइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि ज्ञानेश्वर मण्डलीलाई हामीले प्रार्थनामा सम्झौँ। एकैचोटि दुईजना पास्टरलाई गुमाउनु पर्दा मण्डलीलाई ठुलो पीडा भइरहेको छ। उहाँको लागि पनि हामी प्रार्थनामा सम्झ्यौँ। अनि कति बिरामीहरू निको पनि हुँदैछ। यो परमेश्वरको इच्छा, परमेश्वरको योजना नै पुरा भएको हामी बुझ्दछौँ। त्यस कारणले गर्दाखेरि हामी प्रार्थना गरौँ। हामी कति बिरामी युएसएमा हुनुहुन्छ, दिल्लीमा अनि नेपालमा। हामी मेरो श्रीमती र म पनि बिरामी भएको थियौँ, अनि अर्को एउटा छोरी पनि बिरामी थियो, तर निको भयौँ। तपाईँहरूको प्रार्थना परमेश्वरले अनुग्रह गर्नुभएको छ। तपाईँहरूलाई प्रार्थना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हामी प्रार्थना गरौँ, आउनुहोस्। हामी बिरामी रोगीहरूको निम्ति, नेपालको यो अवस्थाको निम्ति अनि इजरायल र प्यालेस्टाइनको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ है। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्ग र पृथ्वीको मालिक प्यारो प्रभु, हामी तपाईँको चरणको वरिपरि आउँदछौँ। तपाईँ सर्वैसर्वाका परमेश्वर, सारा ब्रह्माण्डको मालिक परमेश्वरलाई हामी प्रार्थना गर्दछौँ प्रभुजी यस समयमा कि साँच्चै नै प्रभुजी यी दिनहरूमा एउटा कठिनको अवस्थाहरू आइरहेको छ। प्रभु, कति तपाईँको जनहरूलाई तपाईँको इच्छा अनुसार आफ्नो राज्यमा बोलाउनु भयो र प्रभुजी छोडिएका कति मण्डलीहरू छन्, त्यो मण्डली परिवारहरू सबैलाई परमेश्वरमा शक्ति, सामर्थ्य, धैर्य गर्ने शक्ति दिनुहोस्, शोकलाई शक्तिमा बदल्ने सामर्थ्य दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ परमेश्वर। अनि प्रार्थना गर्छौँ प्रभुजी, कतिको परिवारमा, कतिको मण्डलीमा कति प्रभुजी रोगी बिमारीहरू हुनुहुन्छ, सबैजनालाई परमेश्वरको पवित्र आत्माको शक्ति र सामर्थ्यमा चङ्गाइदिनुहोस्, निको पार्नुहोस्, हामी प्रार्थना गर्दछौँ। अनि हामी प्रार्थना गर्छौँ प्रभुजी, ज्ञानेश्वर मण्डलीमा जुन प्रभुजी दुईजना पास्टरलाई प्रभु तपाईँले उठाउनुभयो, परमेश्वर तपाईँको योजनालाई पुरा गर्नुभयो, आफ्नो दौडलाई उहाँहरूले पुरा गर्नुभयो अनि तपाईँले अनन्तको राज्यमा बोलाउनु भएको छ। हामी प्रार्थना गर्छौँ उहाँको परिवारलाई, मण्डलीलाई। अनि हामी प्रार्थना गर्छौँ पास्टर तिमोथी, उहाँको परिवार, त्यो भारती भाउजू, नानीलाई तपाईँको हातमा राख्दछौँ। परमेश्वरको कृपा र अनुग्रह रहेको होस्। र हामी प्रार्थना गर्छौँ यस समयमा प्रभुजी, फ्यामिली डिभोसनमा हामी जतिजना सहभागी भएका छौँ, जतिजना आज सहभागी हुनु भएन, सबैजनालाई परमेश्वरले आशिष र अनुग्रहले भर्नुहोस् पिता, प्रार्थना गर्दछौँ। हामी पहिला कोरिन्थी 13 अध्यायबाट हामीले अध्ययन गर्न मौका पायौँ। साँच्चै नै प्रभुजी, प्रेमको विषयमा हामीले सुन्न पाएका छौँ। प्रभुजी, हामीमा प्रेम छैन भने चाहिँ हामी प्रभुजी हल्ला गर्ने झ्याली जस्तै हुनेछौँ भनिकन वचनले, पावलले हामीलाई भन्दछन्। यसकारण प्रभु तपाईँले आजको वचन सेयर गर्नलाई आफ्नो छोरीलाई परमेश्वरले सहायता गर्नुभयो, चलाउनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभुजी, हामीमा प्रेमको खाँचो छ। प्रभुजी, वर्तमान अवस्थामा प्रेमको धेरै खडेरी लागिरहेको छ प्रभुजी। यसकारण परमेश्वरलाई हामी प्रार्थना गर्छौँ, साँच्चै प्रेम चाहिँ, साँचो प्रेम चाहिँ ख्रीष्टद्वारा आउँदछ हामीलाई। साँचो प्रेम चाहिँ परमेश्वरद्वारा हामीमा बगेर आउँदछ। साँचो प्रेम, साँचो देखासिकी चाहिँ ख्रीष्ट येशूद्वारा हामीले गर्नुपर्ने कुराहरू छ। यसकारण प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ कि परमेश्वर, यस समय हामी प्रार्थना गर्दछौँ। हाम्रो आजको फ्यामिली डिभोसनमा जो जति प्रभुजी बिरामी हुनुहुन्छ, हामी प्रार्थना गर्दछौँ। हाम्रो दिल्ली भाइको लागि पनि परमेश्वरमा हामी प्रार्थना गर्दछौँ। प्रभु, तपाईँले कृपा र अनुग्रह गर्नुहोस्। प्रभु, तपाईँले चङ्गाइदिनुहोस् हाम्रो दिल्ली भाइलाई, हामी तपाईँको हातमा राख्दछौँ। अनि हाम्रो तुल बुवालाई पनि, तुलबहादुर हाम्रो बुवालाई पनि तपाईँको हातमा राख्दछौँ। परमेश्वरले उहाँको जीवनमा प्रभुजी शरीर कमजोर, वृद्ध अवस्थामा तपाईँ परमेश्वरको छुवाइरहेको होस्, चङ्गाइदिनुहोस्, निको भएर तपाईँलाई आराधना गर्नको लागि परमेश्वरले उहाँलाई शक्ति दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ प्रभु। अनि हामी प्रार्थना गर्दछौँ प्रभुजी, हाम्रो सारा दिदीको लागि प्रार्थना गर्दछौँ। परमेश्वरले कृपा र अनुग्रह गर्नुहोस्, हामी बिन्ती गर्दछौँ। अनि हाम्रो नन्द भाइलाई पनि हामी तपाईँको चरणमा राख्दछौँ। अनि हाम्रो रेजिना बहिनीले जुन दिल्लीबाट विषय राख्नुभएको छ, दिल्लीमा रहनुभएका बिरामीहरू, सबैजनालाई तपाईँको हातमा राख्दछौँ। अनि शोकमा परेको सबैजनालाई परमेश्वरले शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्दछौँ प्रभुजी, यस समयमा प्रभु हाम्रो फुलमाया दिदीलाई पनि तपाईँको चरणमा राख्दछौँ। परमेश्वरको अनुग्रह र दया रहेको होस् पिता। हामी प्रार्थना गर्छौँ, तपाईँ सामर्थ्यका परमेश्वरलाई गुहार माग्दछौँ। हामी तपाईँ प्रभुमा प्रार्थना गर्न, तपाईँमा सहायता माग्नुभन्दा हाम्रो उपाय केही पनि छैन। त्यसकारण प्रभु हामी तपाईँको चरणमा आइकन हामी शरण पर्दछौँ प्रभुजी। तपाईँको कृपा अनि हामी सबैमाथि रहेको होस्, रोगी बिमारीमाथि रहेको होस्, परमेश्वरको सामर्थ्य सबैमा रहेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। परमेश्वर तपाईँलाई हामी बिन्ती गर्दछौँ, प्रार्थना गर्दछौँ। अहिले जति पनि फ्यामिली डिभोसनमा जोडिएका छौँ, यो सबै परमेश्वरको इच्छा र योजनामा हो। अनि परमेश्वर यसको म्यानेजमेन्ट गर्नुहुने पास्टर साइमनज्यू, पास्टर पूर्णज्यू, उहाँहरू सबैजनालाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ प्रभुले कृपा र अनुग्रह गर्नुहोस् आफ्ना छोराहरूलाई, यो सबै गर्नलाई ज्ञान बुद्धि दिनुहोस्, शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्। तपाईँ परमेश्वरलाई हामी प्रार्थना गर्दछौँ र उहाँहरूद्वारा तपाईँ प्रभुले हामीलाई तपाईँको महिमामा डोर्‍याउनु भएको छ। हामीलाई धेरै सिक्ने मौका पाएका छौँ, धेरै बुझ्ने मौका पाएका छौँ, हामी एकतामा डोरिन पाएका छौँ प्रभु, हामी जागृतिमा हामी डोरिन पाएका छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद प्रभु, यस समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी। अनि हामी प्रार्थना गर्दछौँ, हामी यसरी युएसए, क्यानाडा अनि दिल्ली, भुटान, नेपाल, यसरी विभिन्न ठाउँबाट हामी प्रभु जोडिन पाएका छौँ। तपाईँको प्रेमको डोरीमा हामी बाँधिन पाएका छौँ। हामी तपाईँको प्रेममा को डोरीले हामी सबैलाई बाँध्नु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद यी सबै कुराको लागि। हामी प्रार्थना गर्छौँ, हामीले कठिनको घडीहरू हामीले सामना गर्न परिरहेको छ। परमेश्वर हामीलाई सुरक्षा दिनुहोस्, हामीलाई सहायता गर्नुहोस्। आजको यी दिन, यी घडीहरूमा परमेश्वरको वचनहरू पुरा भइरहेको हामीले महसुस गरिरहेका छौँ, हामीले बुझिरहेका छौँ, हामीले देखिरहेका छौँ। यसकारण प्रभु हामी सबैलाई हामी तपाईँमा समर्पण गर्दछौँ। प्रभु तपाईँ परमेश्वर हामीमा रहनुहोस्, हामीलाई तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस्, हामीलाई तपाईँ परमेश्वरले ज्ञान बुद्धि दिनुहोस्। हामीलाई प्रभुजी हाम्रा सम्पूर्ण कार्यहरूलाई प्रभु तपाईँको हातमा राख्दछौँ प्रभु। धन्यवाद प्रभुजी। हाम्रो यो फ्यामिली डिभोसनले जुन बाइबल अध्ययनहरू गराइराख्नु भएको छ, यो अध्ययनको क्रममा हामीले धेरै कुरा सिकिरहेका छौँ परमेश्वर। धन्यवाद। हामी खुसी अनि हामी बडो आनन्दित भएका छौँ प्रभु तपाईँमा। हामी तपाईँमा रमाउन पाएका छौँ, खुसी हुन पाएका छौँ, आशिषित हुन पाएका छौँ प्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई यो अवसर र यो मौका हामीलाई दिनुभएको लागि धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद प्रभु। अब हामी छुटेर हामी बिस्तारातिर जानेछौँ, हामी हाम्रो काममा जानेछौँ, ड्युटीमा जानेछौँ, हामी कति कुराहरूमा हामी व्यस्त हुनेछौँ। परमेश्वर हाम्रो सबै जीवन तपाईँमा हामी अर्पण गर्दछौँ। परमेश्वरले नै हामीलाई अनुग्रह र कृपा गर्नुहोस् र अर्को दिनमा फेरि हामीलाई भेट गराउनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद सबै कुराको लागि, धन्यवाद। वचन बोल्नेलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस्। सञ्चालन गर्नुहुने आफ्नो छोरीलाई परमेश्वरले आशिष दिनुहोस् पिता। धन्यवाद यी सम्पूर्ण कार्यको लागि, हाम्रो परिवारहरूको निम्ति, हाम्रो लक्ष्य उद्देश्यको निम्ति परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, हामी प्रार्थना गर्दछौँ। धन्यवाद सबै कुराको लागि, धन्यवाद। र अरू समयहरू सबै तपाईँको हातमा हुँदै प्रार्थना र बिन्ती चढाउँछौँ हामीलाई उद्धार गर्नुहुने येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।